के जलबिन्दु र मोतीबिन्दु एउटै कुरा हो? जलबिन्दुले आँखाको कुन भागमा असर पुर्याउने गर्दछ? जलबिन्दु मोतीबिन्दुभन्दा कसरी फरक छ? नमस्कार साथीहरू, आजको यस श्रृङ्खलामा हामीले जलबिन्दुको बारेमा बुझ्नेछौँ। जलबिन्दु आँखाको नसामा हुने एउटा समस्या हो। आँखाको दृष्टिको जुन सूचनाहरू हुन्छ त्यो सूचनाहरू चाहिँ हाम्रो आँखाको नसाबाट हुँदै हाम्रो मस्तिष्कसम्म पुग्ने गर्दछ र त्यो आँखालाई मस्तिष्कसम्म जोड्ने जुन नसा हुन्छ त्यसलाई हामीले अप्टिक नर्भ भन्छौँ। त्यो अप्टिक नर्भमा केही समस्या हुने अथवा त्यो अप्टिक नर्भको नसाहरू सुकेर जाने समस्यालाई चाहिँ हामीले जलबिन्दु भन्ने गर्दछौँ। अब यो अप्टिक नर्भको नसा चाहिँ किन सुक्छ त, यसका कारणहरू के के हुन्छन् त्यसको बारेमा केही बुझौँ। अप्टिक नर्भ सुक्नलाई चाहिँ प्रमुख कारण चाहिँ आँखाको प्रेसरलाई मानिएको छ। आँखाको प्रेसर बढी भयो भने त्यसले चाहिँ हाम्रो जुन सूचना प्रवाह गर्ने नसा छ त्यो नसामा चाहिँ प्रेसर दिन्छ हैन। त्यो प्रेसरको कारणले गर्दाखेरि चाहिँ त्यो नसा चाहिँ बिस्तारै बिस्तारै लामो समयको अन्तरालमा सुक्दै सुक्दै जाने हुन्छ। यति भन्दै गर्दाखेरि जलबिन्दु आँखामा हुनको लागि चाहिँ आँखाको प्रेसर बढ्नै पर्छ भन्ने छैन। आँखाको प्रेसर नबढिकन पनि विविध कारणहरूले गर्दाखेरि आँखामा जलबिन्दु हुन सक्दछ। पहिलो कारण भनेको चाहिँ उमेर हो। जलबिन्दु विशेष गरी 40 वर्ष कटिसकेपछि आँखामा देखिन थाल्दछ। कसै कसैलाई चाहिँ जन्मजातै आँखामा जलबिन्दु पनि हुन सक्छ, जसलाई हामीले कन्जेनाइटल गलाउकोमा भन्छौँ र यो चाहिँ तपाईँ विशेष गरी तपाईँको वंशाणु गुणहरूसँग सम्बन्धित हुन्छ। तपाईँको जेनेटिक मेकअप नै त्यस्तै भएको कारणले गर्दाखेरि चाहिँ आँखामा तपाईँले जन्मजातै जलबिन्दु लिएर पनि आउन सक्नुहुन्छ। दोस्रो र एकदमै इम्पोर्टेन्ट अर्को कारण भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको परिवारमा अरू कसैलाई जलबिन्दु थियो होइन, तपाईँको बुवालाई अथवा तपाईँको हजुरबुवा हजुरआमाहरूमध्ये कसैलाई अथवा तपाईँको मामा घरपट्टि पनि मम्मीलाई अथवा मम्मीको बुवालाई अथवा मम्मीको दाजुभाइहरूलाई कसैलाई जलबिन्दु थियो भने तपाईँमा जलबिन्दु हुन सक्ने सम्भावना बढेर जान्छ र एउटा प्रमुख कारण हो आँखामा जलबिन्दु हुन सक्नको लागि। अर्को जलबिन्दु गराउन सक्ने प्रमुख कारण भनेको चाहिँ रेस हो है। तपाईँ कुन रेसमा बिलङ गर्नुहुन्छ, अर्थात् तपाईँ अफ्रिकन ग्रुपमा बिलङ गर्नुहुन्छ कि एसियन ग्रुपमा बिलङ गर्नुहुन्छ होइन। यदि तपाईँ अफ्रिकन ग्रुपमा बिलङ गर्नुहुन्छ भने तपाईँको आँखामा चाहिँ प्राइमेरी ओपन एङ्गल ग्लाउकोमाको रिस्क बढी हुन्छ र यदि तपाईँ एसियन ग्रुपमा बिलङ गर्नुहुन्छ, स्पेसली मङ्गोलियन ग्रुपमा बिलङ गर्नुहुन्छ भने तपाईँको आँखामा चाहिँ प्राइमेरी एङ्गल क्लोजर डिजिजेस अथवा प्राइमेरी एङ्गल क्लोजर ग्लाउकोमाको रिस्क बढी हुन्छ। तपाईँको शरीरमा यदि केही समस्या छ, जस्तै सुगर प्रेसरको दबाई तपाईँले नियमित रूपमा खाइराख्नु भएको छ अथवा तपाईँको मस्तिष्कमा चाहिँ माइग्रेनको समस्या छ भने यो समस्याहरूको कारणले गर्दाखेरि पनि तपाईँको आँखाको प्रेसर बढेर जलबिन्दु हुने सम्भावना रहन्छ। त्यसबाहेक आँखामा कुनै समस्याहरू छ, जस्तै आँखामा पहिला चोटपटक लागेको छ अथवा आँखामा चाहिँ तपाईँले लामो समयदेखि कर्टिकोस्टेरोइड दुध जस्तो थोपा औषधिहरू हालिराख्नु भएको छ अथवा तपाईँको आँखामा पछाडि पर्दा च्यातिएको छ भने यी यस्ता समस्याहरूले चाहिँ लामो समयमा अन्ततोगत्वा गरेर तपाईँको आँखामा चाहिँ जलबिन्दु गराउने सम्भावना रहन्छ। यदि चुरोट खानुहुन्छ र लामो समयदेखि तपाईँहरूलाई निन्द्रामा पनि श्वास प्रश्वासमा समस्या भइराखेको छ भने यी यस्ता समस्याहरूको कारणले गर्दाखेरि पनि तपाईँको आँखामा जलबिन्दुको समस्या चाहिँ उत्पन्न हुन सक्दछ। यी त भए आँखामा जलबिन्दु गराउन सक्ने तत्त्वहरू। अब आँखामा जलबिन्दु छ कि छैन भनेर कसरी थाहा हुन्छ त? जलबिन्दुलाई चाहिँ साइलेन्ट थिफ अफ I पनि भनेर भनिन्छ। किन भन्दाखेरि जलबिन्दुको सिम्टम्सहरू चाहिँ एकदमै कम अथवा शून्य बराबर हुन सक्छ हैन। कतिपय व्यक्तिहरूलाई चाहिँ लामो समयसम्म आफूलाई जलबिन्दु भएको छ भन्ने कुरा थाहा हुँदैन। त्यसै कारणले गर्दाखेरि पनि तपाईँ यदि 40 वर्ष कटिसक्नु भएको छ भने तपाईँले आफ्नो आँखामा जलबिन्दु छ कि छैन भनेर आँखा जाँच गराउनलाई चाहिँ अत्यन्तै आवश्यक हुन्छ। र यदि तपाईँको आँखामा जलबिन्दुको शङ्का गरिएको छ भने तपाईँले कम्तीमा पनि इयरली रूपमा अर्थात् वर्षेनी रूपमा चाहिँ आँखा जाँच गराउनु आवश्यक। यति भन्दै गर्दाखेरि अब के हुन्छ त आँखामा यदि जलबिन्दु भइहाल्यो भने त्यसको सङ्केतहरू के हुन्छ त हैन? लामो समयसम्म केही सङ्केत नदेखिन सक्छ र सङ्केत देखिन थाल्यो भने चाहिँ तपाईँले एकदम छिटो छिटो चस्माको पावर चेन्ज भइराखेको महसुस गर्न सक्नुहुन्छ। छिटो छिटो चस्माको पावर चेन्ज भइराखेको छ भने कतै जलबिन्दु त भएको छैन नि भनेर शङ्का गर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ तपाईँको सेन्ट्रल भिजन अर्थात् तपाईँले सिधा देख्ने कुराहरू चाहिँ एकदम प्रष्ट देखिराख्नु भएको हुनसक्छ। तर यदि तपाईँ एकदम अवेर हुनुहुन्छ, कन्सियस हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ नोटिस गर्नुहुन्छ कि तपाईँको पेरिफेरल भिजन अर्थात् तपाईँले जति बाहिर देख्नुपर्ने हो, आफ्नो सिधा हेर्दाखेरि वरपर जति देख्नुपर्ने हो त्यसमा चाहिँ एउटा सानो अथवा एउटा कालो दागी जस्तो आइराखेको छ। यो चाहिँ जलबिन्दु हुने व्यक्तिहरूको लागि पहिलो सङ्केत हो। र यदि कुनै सजग व्यक्ति हुनुहुन्छ भने उहाँहरूले चाहिँ छिटै यो सङ्केतलाई नोटिस गर्नुहुन्छ। तर तपाईँको पेरिफेरल भिजन युज गर्नु नपर्ने कामहरू छ होइन। जस्तै कुनै ड्राइभर हुनुहुन्छ भने उहाँले चाहिँ छिटै नोटिस गर्न सक्नुहुन्छ, किनभने उहाँले पेरिफेरीमा पनि कुनै गाडीहरू आइराखेको छ कि भनेर आफूले सिधा हेर्दै गर्दाखेरि दायाँ बायाँ पनि अलिकति सजग भएर याद गर्नुपर्ने हुन्छ। तर तपाईँले सिधा हेर्दाखेरि दायाँ बायाँ याद गर्नुपर्ने, सजग हुनुपर्ने खालको समस्या छैन भने जलबिन्दु भएको हो कि भनेर थाहा पाउनको लागि चाहिँ अबदेखि याद गर्न थाल्नु होला, होइन। किनभने जलबिन्दुको पहिलो सङ्केत भनेको चाहिँ तपाईँको पेरिफेरल भिजनमा चाहिँ दागहरू जस्तो देखिन थाल्छ है, त्यो चाहिँ जलबिन्दुको पहिलो सङ्केत हो। जलबिन्दु भएको आँखामा कुनै पनि दुखाइ हुँदैन, त्यो कारणले गर्दाखेरि पनि व्यक्तिहरूलाई सुरुमै गएर उपचार अथवा आँखा जाँच गराउँ भन्ने सजगता चाहिँ हुँदैन। तर कसै कसैलाई चाहिँ यदि प्राइमेरी एङ्गल क्लोजर डिजिज हो अथवा प्राइमेरी एङ्गल क्लोजर गलाउकोमा हो भने चाहिँ कसै कसैको चाहिँ सडन्ली आँखाको जुन पानी जाने बाटो हुन्छ त्यो बाटो ब्लक भएर आँखाको प्रेसर एक्कासी बढिदिन सक्छ। त्यस्तो बेलामा चाहिँ आँखा एकदमै बेसरी दुख्ने, सँगसँगै एकदमै सिभियरली टाउको पनि दुख्ने, आँखाबाट बरबरी आँसु बग्ने, आँखा हेर्दाखेरि धमिलो लाग्ने अथवा आँखा खोल्नै नसक्ने, होइन, त्यस्तो खालको समस्या देखिन्छ। साथसाथै बान्ता आउला जस्तो हुने अथवा बान्ता नै हुने, 2-3 पटक बान्ता नै पनि हुनसक्छ, होइन। यसलाई चाहिँ हामीले अक्युट एङ्गल क्लोजर गलाउकोमा भनेर भन्दछौँ। र कसै कसैलाई चाहिँ यदि उहाँहरूको पानी जाने, आँखाभित्रको पानी जाने बाटो साँघुरो छ भने उहाँहरूलाई चाहिँ यस्तो सङ्केतहरू देखिन सक्छ। र यस्तो भएमा चाहिँ तपाईँहरू तुरुन्तै आँखा अस्पतालमा गएर आँखाको प्रेसर घटाउने औषधिहरू हामीले चलाइदिन्छौँ, त्यो प्रयोग गर्नुपर्ने हुन्छ। यदि जन्मजातै भएको गलाउकोमा हो भने चाहिँ सानो बच्चाहरूमा, विशेष गरी 3 वर्षभन्दा मुनिको बच्चाहरूमा चाहिँ आँखाको यो कालो नानीको भाग छ, त्यो कालो नानीको भाग चाहिँ ठुलो देखिने हुन सक्दछ। आँखा बच्चाहरूले हेर्दाखेरि आँखाबाट आँसु गइराख्ने समस्या हुन सक्दछ र लाइटमा हेर्दाखेरि चाहिँ एकदमै आँखा खोल्न नसक्ने समस्या हुन सक्दछ। यी सङ्केतहरू चाहिँ बच्चाहरूको आँखामा जलबिन्दु त होइन भन्ने कुराको सङ्केत हो र तपाईँहरूले त्यस्तो नोटिस गर्नुभयो भने चाहिँ जलबिन्दु हो कि होइन भनेर ठम्याउनको लागि नजिकको आँखा स्वास्थ्य केन्द्रमा अथवा आँखा अस्पतालमा गएर आँखा जचाउनु पर्ने हुन्छ। यसबाहेक तपाईँको आँखामा कुनै चोट लागेर आँखाको प्रेसर बढ्ने भइराखेको छ अथवा तपाईँले दुध जस्तो औषधिको लामो समयसम्म प्रयोग गर्नुभयो जसको कारणले गर्दाखेरि तपाईँको आँखाको नसा सुकेर जलबिन्दु भएको छ भने यी कारणहरूको लागि चाहिँ तपाईँहरूले लामो समयसम्म जलबिन्दुको दबाई चलाउनु पर्ने हुन्छ र तपाईँहरूले चोट लागेको आँखालाई समयमै देखाउनुपर्छ र लामो समयसम्म कहिले पनि दुध जस्तो थोपा औषधि आँखामा प्रयोग गर्नु हुँदैन। यो दुध जस्तो थोपा औषधि आँखामा प्रयोग गर्नको लागि विभिन्न कारणहरू हुन्छन्, तर ती औषधिहरू चाहिँ एकदमै चिकित्सकको निगरानीमा चलाइने औषधिहरू हुन् र अत्यावश्यक खण्डमा मात्रै चलाइने औषधिहरू हुन्। ती औषधिले सजिलो बनायो भन्दैमा त्यस्तो औषधिहरू लामो समयसम्म लगाउनु भयो भने तपाईँको आँखामा जलबिन्दु हुने सम्भावना बढेर जान्छ। अब आँखामा जलबिन्दु भयो भने के गर्ने? नआत्तिनुहोस्। आँखामा जलबिन्दु भयो भने आत्तिनु चाहिँ पर्दैन, तर तपाईँहरू जलबिन्दुको लागि सतर्क चाहिँ हुनुपर्छ। आँखामा जलबिन्दु भयो भने तपाईँहरूले शरीरमा जसरी सुगर, प्रेसरको नियमित औषधि खानुपर्ने हुन्छ, त्यसरी नै आँखामा जलबिन्दु भयो भने चाहिँ तपाईँले आँखामा जलबिन्दुको औषधिहरू पाइन्छ जसलाई तपाईँहरूले नियमित लगाउनु पर्ने हुन्छ। यी औषधिहरू चाहिँ तपाईँहरूले आफै किनेर लगाउनु मिल्दैन। चिकित्सकको निगरानीमा तपाईँको आँखाको प्रेसर नापिकन यी औषधिहरू हामीले चलाउने गर्दछौँ र यी औषधिहरू चाहिँ तपाईँले एकपटक जलबिन्दु हो भनेर प्रमाणित भइसक्यो भने चाहिँ बाँचुन्जेल नै यी औषधिहरू आँखामा हालिराख्नुपर्ने हुन्छ। र तपाईँको आँखाको नसा एकदमै धेरै नै सुकिसकेको छ, एकदम लास्ट स्टेजमा आउनुभएको छ भने चाहिँ कहिलेकाहीँ आँखाको प्रेसर कन्ट्रोल गर्नको लागि चाहिँ हामीले एउटा अपरेसन हुन्छ, त्यो अपरेसन गरेर चाहिँ आँखाको प्रेसर कम गर्नको लागि त्यो अपरेसन गरेर आँखाको पानी जाने बाटोलाई खुलाइदिन्छौँ। त्यो आँखाको पानी जाने बाटो खुलाइदिइसकेपछि आँखामा पानीको मात्रा घटिकन आँखाको प्रेसर चाहिँ स्टेबलाइज गर्न चाहिँ सकिन्छ। यदि तपाईँलाई जलबिन्दु भएको छ भने तपाईँको परिवारमा अरू कसैलाई पनि जलबिन्दु हुने सम्भावना बढेर जान्छ। त्यसैले गर्दाखेरि परिवारमा अरूको पनि आँखा जचाउनु चाहिँ अत्यावश्यक हुन्छ। अब जलबिन्दु मोतीबिन्दुभन्दा कसरी भिन्न छ त, होइन? मोतीबिन्दु भनेको के हो, जलबिन्दु भनेको के हो? आँखामा मोतीबिन्दु हुने भाग र जलबिन्दु हुने भाग नै फरक। आँखाको मोतीबिन्दु चाहिँ लेन्समा हुन्छ र जलबिन्दु चाहिँ आँखाको नसामा अर्थात् अप्टिक नर्भमा हुन्छ। जलबिन्दुको उपचारमा चाहिँ हामीले लामो समयसम्म थोपा औषधिहरू दिने गर्छौँ भने मोतीबिन्दुको उपचारको लागि चाहिँ कुनै थोपा औषधिले काम गर्दैन र त्यसको अन्तिम उपाय भनेको चाहिँ शल्यक्रिया नै हुन्छ। मोतीबिन्दु नबढ्दासम्म केही समयको लागि चस्मा लगाएर प्रयास गर्न सकिन्छ, तर चस्मा लगाएर सुधार नभएको खण्डमा चाहिँ मोतीबिन्दुलाई शल्यक्रियाबाट मात्रै समाधान गर्न सकिन्छ। तर जलबिन्दुलाई चाहिँ हामीले लामो समयसम्म दबाई राखेर कन्ट्रोलमा राख्न सक्छौँ र त्यो शल्यक्रियाको स्टेज उत्पन्न नै नहुन पनि सक्छ। त्यसैले गर्दाखेरि मोतीबिन्दु र जलबिन्दु भनेको सुन्दाखेरि उस्तै सुनिए पनि यी दुई चाहिँ एकदमै फरक एन्टिटिज हुन्, अर्थात् यी दुई चाहिँ फरक रोगहरू हुन्, आँखाको समस्याहरू हुन् र यिनीहरूको उपचारको लागि पनि हामीले फरक मार्ग प्रयोग गर्ने गर्दछौँ। त्यसै कारणले गर्दाखेरि जलबिन्दु र मोतीबिन्दु भनेर कन्फ्युज चाहिँ नहुनु होला। मोतीबिन्दुको बारेमा डिटेलमा मैले अर्को भिडियो बनाउने छु। यस भिडियोमा चाहिँ जलबिन्दुको बारेमा मैले तपाईँहरूलाई बताएँ र यो तपाईँहरूको लागि ज्ञानवर्धक उपलब्धिमूलक रह्यो होला भन्ने आशा लिएको छु। यसबाहेक अरू के विषयमा तपाईँहरूलाई जान्ने इच्छा छ मलाई कमेन्टमा लेखेर बताइदिनु होला। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।